नेपाल विश्वकै सबैभन्दा प्रदूषित सहरको शीर्ष स्थानमा। हालै प्रकाशित एक रिपोर्ट अनुसार नेपाल विश्वकै सबैभन्दा प्रदूषित देशका रूपमा सूचीकृत भएको छ। वायु गुणस्तर मापन गर्ने अन्तर्राष्ट्रिय संस्था आईक्यू एयरका अनुसार नेपालमा वायु प्रदूषण चरम सीमामा पुगेको छ, जसले सर्वसाधारणका लागि गम्भीर स्वास्थ्य जोखिम निम्ताएको छ। आईक्यू एयरको तथ्याङ्क अनुसार नेपालको एयर क्वालिटी इन्डेक्स 214 मापन गरिएको छ, जुन अत्यन्त अस्वस्थकर श्रेणीमा पर्छ। सामान्यतः AQI स्तर 200 भन्दा माथि पुगेमा त्यसलाई गम्भीर रूपमा अस्वस्थ मानिन्छ, जसले बालबालिका, वृद्धवृद्धा तथा दम, मुटुरोग, फोक्सो सम्बन्धी समस्या भएका व्यक्तिहरूलाई प्रत्यक्ष असर गर्न सक्छ। नेपाल मात्रै 200 प्लस AQI को सूचीमा, IQ एयरको सूचीमा 200 AQI भन्दा माथि पुगेका सहरहरूमा नेपाल मात्र अग्रस्थानमा रहेको छ। यो परिणामले नेपालमा वायु प्रदूषणको समस्या भयावह बनिरहेको संकेत गर्दछ। यस सूचीमा नेपालपछि अन्य चार प्रमुख प्रदूषित सहरहरू छन्। दोस्रो स्थानमा भियतनामको हनोई सहर, तेस्रो स्थानमा पाकिस्तानको लाहोर सहर, चौथो स्थानमा बंगलादेशको ढाका सहर र पाँचौं स्थानमा सेनेगलको डाकर। वायु प्रदूषणको मुख्य कारणहरू निम्न छन्। धुलो तथा निर्माण कार्य। काठमाडौँ उपत्यका तथा अन्य सहरी क्षेत्रमा सडकमै धुलो उड्ने समस्या नियन्त्रण हुन सकेको छैन। मर्मत सम्भार तथा पुनर्निर्माण कार्यहरू सञ्चालन भइरहे पनि उचित धुलो नियन्त्रण व्यवस्था नभएका कारण प्रदूषण दर बढिरहेको छ। सवारी साधनको धुवाँ। पुराना तथा उच्च धुवाँ निकाल्ने सवारी साधनहरूको संख्या धेरै छ। सार्वजनिक यातायात तथा निजी सवारी साधनबाट निस्कने धुवाँ वायु प्रदूषणको प्रमुख स्रोत बनेको छ। औद्योगिक प्रदूषण। इट्टा भट्टा, सिमेन्ट कारखाना तथा अन्य उद्योगहरूले वायुमण्डलमा अत्याधिक धुवाँ तथा हानिकारक ग्यासहरू मिसाइरहेका छन्। फोहोर जलाउने प्रथा। ग्रामीण तथा सहरी क्षेत्रमा फोहोर तथा प्लास्टिक जलाउने चलन अझै पनि व्याप्त छ, जसले हानिकारक प्रदूषक तत्त्वहरू हावामा मिसिन्छन्। वन डढेलो। हिउँ तथा गर्मी मौसममा वन डढेलोको समस्या व्यापक रूपमा देखिन्छ, जसले हावामा ठूलो मात्रामा धुवाँ मिसाउने गर्छ। स्वास्थ्यमा पर्ने यसका असरहरू। नेपालको अत्याधिक प्रदूषित हावाले विभिन्न गम्भीर स्वास्थ्य समस्या निम्ताउने जोखिम बढाएको छ। चिकित्सकहरूको अनुसार दम तथा फोक्सोको रोगहरू। लामो समय प्रदूषित हावा सास फेर्दा फोक्सो कमजोर हुन्छ र दम तथा अन्य श्वास प्रश्वास सम्बन्धी समस्या निम्ताउन सक्छ। मुटु रोगको जोखिम। प्रदूषित वायुमा रहेको PM 2.5 कणले मुटुको रक्तनलीमा असर पार्न सक्छ, जसले हृदयघातको सम्भावना बढाउँछ। आँखा तथा छाला सम्बन्धी समस्या। धुलो तथा हानिकारक ग्यासका कारण आँखामा जलन, एलर्जी तथा छालाका रोगहरू देखिन सक्छन्। प्रतिरोधात्मक क्षमतामा गिरावट। बालबालिका तथा वृद्धवृद्धाहरूमा रोग प्रतिरोधी क्षमतामा कमी आउन सक्छ, जसले गर्दा विभिन्न संक्रमणको जोखिम बढ्न सक्छ। सरकारको पहल र सुधारका उपायहरू। वायु प्रदूषण नियन्त्रण गर्न नेपाल सरकारले केही प्रयासहरू गरिरहेको भए पनि प्रभावकारी कार्यान्वयन अझै चुनौतीपूर्ण छ। सुधारका लागि निम्न उपायहरू आवश्यक देखिन्छ। धुलो नियन्त्रण। सडकमै धुलो उड्ने समस्या रोक्न नियमित पानी छर्कने, राम्रो सडक निर्माण गर्ने तथा भवन निर्माणका क्रममा आवश्यक नियम लागू गर्ने। सवारी साधनको नियमन। अत्याधिक प्रदूषण गर्ने सवारी साधनहरूको प्रयोग रोक्ने, विद्युतीय तथा कम प्रदूषण गर्ने यातायात प्रवर्धन गर्ने। औद्योगिक नियन्त्रण। इट्टाभट्टा तथा अन्य उद्योगहरूलाई थप कडाइका साथ नियमन गर्दै प्रदूषण कम गर्ने प्रवृत्ति अपनाउन प्रेरित गर्ने। हरियाली बढाउने अभियान। वृक्षारोपण तथा हरियाली प्रवर्धन गरी वातावरण सुधार्ने। सार्वजनिक सचेतना। आम नागरिकलाई मास्क प्रयोग गर्न, फोहोर जलाउने चलन त्याग्न तथा वायु प्रदूषण नियन्त्रणका उपायहरू अपनाउन शिक्षित गर्ने।
This program is brought to you by Nepal Micro Insurance Company Limited. Sano Insurance, Thulo Care. Powered by Sign Resunga Development Bank. Sign for Shining Life.
तपाई हाम्रो उज्जवल भविष्य नेपालमै।
Sponsored by Protective Micro Insurance. In partnership with Rolling Nexus.
Nexus.
Media partner Artharojgar.com. Artha Rojgar र Samachar. Hospitality partner Rolling Bata Sales. Charm in the Jungle Farm, Panauti, Kavre.